सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले लामो रस्साकसीपछि सचिवालय बैठक बोलाए। बैठक शुक्रबार अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको उपचारको खर्च सरकारले बेहोर्ने। सरकारले कोरोना महामारी रोकथामका लागि भन्दै सीमा नाकामा लगाएको प्रतिबन्ध एक महिना थप गर्दै मङ्सिर 30 गतेसम्म पुर्यायो। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिकदेखि चैतसम्मको पुरै तलब कोरोना रोकथाम तथा नियन्त्रण कोषमा जम्मा गर्ने, अन्य मन्त्री र राज्य मन्त्रीहरूले पनि सोही अवधिको आधा तलब कोषमा जम्मा गर्ने। पूर्व सङ्घीय मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता जीवनबहादुर शाहीले हुम्लामा नेपाली भूमि नमिचेको भए प्रमाण पेश गर्न चीनलाई दिए चुनौती। नेपाली भूमि चीनले विभिन्न स्थानमा मिचेको दोहोऱ्याउँदै ती काल्पनिक नभई तथ्यगत प्रमाणका आधारमा आफूले बोलेको भनाई। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 15 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1189 पुग्यो। नेपालमा पछिल्लो 24 घण्टामा 1913 कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 2,04,242। पछिल्लो 24 घण्टामा 2349 कोरोना संक्रमित डिस्चार्ज। हालसम्म 1,64,592ले जिते कोरोना। काठमाडौँ उपत्यकामा थप 973 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मन्त्रालयका अनुसार काठमाडौँमा 764, भक्तपुरमा 83 र ललितपुरमा 126 जना नयाँ कोरोना संक्रमित थपिए। सरकारले नेपालमा रासायनिक मल उद्योग स्थापना गर्ने प्रधानमन्त्री केपी ओलीले रासायनिक मल कारखाना खोल्ने बारे प्रस्ताव गरेपछि त्यसका लागि समिति गठन। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवड़ाले एमसीसीका सन्दर्भमा परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने बताए। विगतमा आफू निर्णायक भूमिकामा रहँदा एमसीसी सम्झौता अनुमोदनका लागि संसदसम्म पुगेको उल्लेख गर्दै अहिले निर्देशन पालना गर्ने तहमा भएकाले परराष्ट्रको निर्देशन अनुसार काम गर्ने भनाई। अर्थमन्त्री विष्णु पौडेलले राजनीतिक क्षेत्रमा प्राप्त उपलब्धिहरूको भविष्य आर्थिक क्षेत्रसँग जोडिएको बताए। राजनीतिक उपलब्धिहरूमा मात्रै गौरव नगरी उत्पादनमा वृद्धि, रोजगारीका अवसर सृजना गरी सुदृढ अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड। हङकङले नेपाल एयरलाइन्सको उडानलाई पूर्ण रोक लगायो। काठमाडौँबाट 9 नोभेम्बरमा PCR negative रिपोर्ट लिएर हङकङ पुगेका यात्रुमा कोरोना भाइरस पोजिटिभ देखिएपछि हङकङले पूर्ण उडानमा रोक। पर्यटकीय नगरी पोखरा स्थित फेवातालको छेउमा रहेको रत्न मन्दिर र हिमगृह लामो समयदेखि बन्द। पर्यटकका लागि आकर्षणको केन्द्र बन्न सक्ने रत्न मन्दिरलाई प्रयोगमा ल्याउने प्रयास गरिए पनि सफल हुन नसकेको प्रदेश सरकारको भनाई। विदेशी पर्यटकको लागि मङ्सिर 30 गतेसम्म नेपाल आगमन बन्द गर्ने सरकारको निर्णय। आगामी पुसबाट मात्रै पर्यटकले नेपाल भ्रमण गर्न पाउने। साताको अन्तिम दिन आज धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले उकालो लाग्यो। लगातार उकालो लागेको नेप्सेमा आज झण्डै 11 अङ्कको वृद्धि। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 10.82 अङ्कले वृद्धि भई 1718.49मा पुग्यो। चीनले हङकङका प्रजातन्त्रवादी सांसदहरूले सामूहिक राजीनामा दिएर खुला चुनौती दिएको बताए। चीनले 4 प्रजातन्त्रीवादी सांसदलाई पदबाट हटाउन बाध्य गरेपछि अन्य 15 सांसदहरूले सामूहिक राजीनामा दिए। 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा सहभागी भएर नेपाल फर्किएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले कथा अझै बाँकी रहेको बताए। ट्विटर मार्फत भने, कथा सकिएको छैन, बिस्तारै सुरु हुँदैछ। विश्वभर कोरोना संक्रमितको संख्या 5 करोड 25 लाख नाग्यो। संक्रमणका कारण हालसम्म 12,91,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 6,13,000 भन्दा धेरै संक्रमित थपिँदा 10,185ले गुमाए ज्यान। भारतमा अहिलेसम्म 86,85,000 भन्दा बढी संक्रमित, 1,28,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 48,000 धेरै संक्रमित थपिँदा 550को मृत्यु।